टलक्कै टल्किन्थे। दाँत सम्बन्धी कुनै विज्ञापन खेल्न योग्य व्यक्ति चाहिँ लाग्यो मलाई उनी। मास्के भन्दै थिए, मैले तिमीहरूलाई इकोलोजी पढाउने हो। म लगायत Central Department of Environmental Science अर्थात् सीडीईएसको उद्देश्य योग्य र दक्ष वातावरणविद तयार पार्ने हो। सर, हामीले काम गर्न पाउने क्षेत्र चाहिँ कता हो? भगवान दास मास्केको हँसमुख स्वभावको फाइदा उठाउँदै केही विद्यार्थी हल्ला गर्न थालिसकेका थिए। भगवान दास प्रश्नकर्ता विद्यार्थी नजिकै गए। आफ्नो साबिकको हँसाइलाई अझ बढावा दिँदै दाँतसँग गिजा पनि देखाउँदै भन्न लागे, हाम्रो काम गर्ने कुनै क्षेत्र छैन, क्षेत्र आफै बनाउने हो, ताकि हामीले काम होइन, कामले हामीलाई खोजोस्। हाँसो र हल्ला मिसिएर कक्षाभरि फिजियो। तर भगवान दासले त्यसको कुनै प्रतिकार गरेनन्। बरु आफ्नो उत्तरप्रति विद्यार्थीले सन्तोष मानेकाले नाकका पोरा फुलाएर उसै गरी उभिरहे। एक डेढ घण्टामै ओरिएन्टेसन क्लासको औपचारिकता सकियो। भगवान दास मास्केको प्रेजेन्टेसन धेरै नै रोचक भयो। कक्षा भने आइतबारदेखि सञ्चालन हुने भयो। त्यो औपचारिक दिनको अनुभव खासै केही पनि भएन। थप साथी पनि चिनिएन। त्यही किरण भण्डारीमै सीमित भयो परिचयात्मक कार्यक्रम। छुट्टिने बेला ऊ मलाई ट्याङ्ला फाँटतिर जाउँ भन्दै।